यो महोत्सव चाहिँ यस्तो हामी चाहिँ यो उसमा है बागलुङ जिल्ला काँठेखोला गाउँपालिका दोबिल्लामा रहेको पुरानो बागलुङ बजारमा आएका छौँ। र मैले महोत्सव एकदम मलाई मनपर्ने कि यो पेन्टिङ मेरो चाहिँ एकदम उनीहरूको कला परिश्रम उनीहरूको दिमाग लगाई देख्दाखेरि। अनि हाम्रो मच्छिन्द्र शाक्य सर चाहिँ हुनुहुन्छ है, बागलुङको पुरानो एकदम चाहिँ ललित कला के अरे पेन्टिङमा प्रख्यात, ब्यानर लेख्ने, साइनबोर्ड लेख्ने होइन, आर्ट गर्ने थुप्रै चाहिँ महाकवि लक्ष्मण देवकोटा, मदन भण्डारी, बीपी कोइराला थुप्रै नेताहरूको पेन्टिङ गरेको। अनि उहाँले यात्राको क्रममा मसँग के सेयर गर्नु भने म आज सिक्न आएको, हाम्रो यो चाहिँ आज यो पढाइ हो, टिचिङ हो भनेर भन्नुभयो कि। मलाई यस्तो अनौठो कस्तो लाग्यो कि अब जस्तै वरिष्ठ मान्छे भनेर चाहिँ भन्न त्यस्तो हुँदो रहेछ, धेरै दिमाग लाग्ने, थुप्रै अर्डरहरू आउँछ अरे उहाँहरूलाई यसो गर्नु भनेर। अनि पेन्टिङको लागि काठमाडौँ, पोखरा, देश विदेशबाट। अनि उहाँले रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। अनि मेरो दिमागले भ्याएन, मैले सकिनँ भनेर थुप्रै चाहिँ प्रोजेक्टहरू यस्तो क्यानभासमा चाहिँ गर्न नसकेको मैले भनेर चाहिँ उहाँले सुनाउँदाखेरि मलाई चाहिँ कस्तो कस्तो लाग्यो। र उहाँले चाहिँ पछिल्लो चाहिँ प्रोजेक्ट उहाँले चाहिँ ठुलो पाउनुभएको चाहिँ गलकोटको चाहिँ टेवामा चाहिँ अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालय छ, त्यहाँ क्याप्टेन ब्रिटिस आर्मीको चाहिँ पूर्व राणा मगरको चाहिँ उहाँको चाहिँ प्रस्तावमा उहाँलाई ठुलो प्रोजेक्ट आयो। अनि उहाँले अध्ययन गर्नुभयो, खोज्नुभयो, पढ्नुभयो। यसको चाहिँ पढाइ सिकाइ क्याम्पसमा, विश्वविद्यालयमा कहीँ पनि छैन यो। सुन्नु आफै चाहिँ बिना चाहिँ प्रशिक्षक, बिना टिचर, शिक्षक यस्तो चाहिँ गरेको चाहिँ भन्दा मैले सकिनँ भन्नुभयो कि। अनि क्यानभासहरू थुप्रै चाहिँ काठमाडौँ विदेशबाट चाहिँ आउँछ, हामीले गर्छौँ भनेर जस्तै कसैले बाबा आमाको सम्झनामा, बाजेको सम्झनामा त्यस्तो बनाउने। र उहाँको चाहिँ म पछि पनि उहाँको बायोग्राफी चाहिँ बनाउने छु। र अहिले चाहिँ म चाहिँ मन परेर उहाँले मलाई खबर गरेर आजको शनिबार चाहिँ म घरमा बसेको भए युट्युब चलाउँथेँ होला है, म चाहिँ गफ गर्थेँ होला, तर आज म यसरी चाहिँ आइरहेको छु। यहाँ एकदम यहाँको बासिन्दाहरूको एकदम सहयोग भएको छ। यो पुरानो ऐतिहासिक बजार भएको हुनाले यसमा चाहिँ अनि हाम्रो सरसँग पनि भेट भयो, चिनजान भयो, खुसी लाग्यो। उहाँ चाहिँ पूर्व शिक्षक हुनुहुँदो रहेछ लेखानी माध्यमिक विद्यालयको। र त्यस्तै गरेर हाम्रो चाहिँ 9 क्लासमा पढ्ने बाबुको चाहिँ पेन्टिङ गर्ने, सुरुमा यस्तो चाहिँ ड्रइङ पेपर थियो है, त्यसमा कलर भर्दै हुनुहुन्छ। र अनि यो कलर पनि त्यही त अब शिक्षा विद्यालयमा क्याम्पसमा पढाइ छैन कि नेपालमा, उहाँहरूको आफ्नै चाहिँ सिर्जना, आफ्नै चाहिँ रुचि र अन्तर्राष्ट्रिय गरेको। र मलाई चाहिँ यो चाहिँ मनपर्ने कि जस्तै कोठा बैठक कोठामा राख्ने भएको हुनाले। र म भोलिका दिनमा चाहिँ तपाईँहरूको गाउँठाउँमा यस्तो चाहिँ पेन्टिङ गर्ने। अब सुरु खाली पेन्टिङ थियो हाम्रो मिलन कार्की सरको चाहिँ, उहाँको चाहिँ ठेगाना बागलुङ नगरपालिका टिट्याङमा पर्छ। उहाँ चाहिँ को हलन बागलुङ हलन चोकमा चाहिँ एउटा पसल छ है, टाटु मिलन समथिङ के भन्ने। उहाँको चाहिँ उसमा तपाईँहरूले भिजिट गरेर उहाँको चाहिँ सृजनात्मक क्षमता, उहाँको चाहिँ पेन्टिङ गर्ने क्षमता यस्तो छ। र उहाँहरू यहाँ बसेर यताबाट यो सिन एक्सर्साइज गरिदिनुहुन्छ है ल, ठ्याक्कै यो ल। अब तपाईँले त उसमा चितमा चाहिँ यो देख्नुहुन्छ, जस्तै त्यहाँ आमा बस्नुभएको छ एकजना, त्यो पुरानो घर छ, अनि चाहिँ माथि चाहिँ आकाश छ, अनि त्यहाँ थुप्रै बोट बिरुवाको हरियो टुनीको होइन घाँसको रुखहरू छ ठ्याक्कै त्यस्तै। अनि यो घरमा चाहिँ ऊ छ है, ढुङ्गाले छाएको यो ढुङ्गाको गारो छ ठ्याक्कै त्यहाँ। यहाँ चाहिँ ग्राउन्ड हुन्छ हेर्नुहोस् है, यहाँ चाहिँ यसमा यो पाटहरू हो यस्तो चाहिँ छ है। अब उहाँको चाहिँ पनि यो सिद्धान्त देख्दाखेरि उहाँको चाहिँ यो हाम्रो पहिलो आजको भेटघाट भिजिट हो र यस्तो चाहिँ छ। र यसलाई चाहिँ उहाँहरूले चाहिँ फुर्सदको समय, आनन्द लिने समय, खुसी हुने तरिका, तनाव व्यवस्थापन भन्नुहुन्छ। अनि यहाँ चाहिँ अब मान्छेको आफ्नो खुसी हुने रमाउने तरिकाहरू फरक फरक हुन्छ। गीत सङ्गीत सुनेर होइन, नाचहरू फिल्महरू हेरेर चाहिँ गीत गाउने नाच्ने गर्ने यस्तो हुन्छ। तर उहाँहरूले यसलाई चाहिँ एउटा महोत्सव जस्तै है एउटा चाहिँ मान्नुहुन्छ उहाँहरूले। र यसमा चाहिँ अलिकता राज्यको तर्फबाट, अलिक चाहिँ सरकारको स्थानीय प्रदेश सङ्घ सरकारको तर्फबाट प्रमोट गर्नुपर्ने, अलिकता चाहिँ लगानी ध्यान दिनुपर्ने हो कि भन्ने कुरा, जस्तै यसमा अलिकति लगानी प्रचार प्रसार हो कि भन्ने चाहिँ लागिरहेछ। र अनि हामीले चाहिँ यसमा थप आगामी दिनमा थप चाहिँ नयाँ नयाँ स्थानहरू, डेस्टिनेसनहरू प्रचार गर्ने, पर्यटन प्रवर्धन गर्ने काममा गर्नुहुन्छ। र यस्तो खालको बनिसक्यो। यो खालि चाहिँ यो क्यानभास खालि कपडाको हो। यसमा चाहिँ तपाईँहरू चाहिँ यसो देखिसक्नुभयो। म तपाईँलाई पूर्ण रूपमा यो चाहिँ क्यानभास फुल पेन्टिङ भयो भने पनि म देखाउनेछु। र विभिन्न सामग्रीहरू छन् यहाँ, कुचीहरू, पेन्टिङहरू यस्तो छन्। यस्तो प्लेटहरूमा चाहिँ बनाउनु पर्ने, मिक्सहरू चाहिँ आइडिया लाउनु पर्ने। र उहाँले चाहिँ कुनै क्याम्पसमा, विश्वविद्यालयमा कुनै लेक्चरले को चाहिँ क्लास बिना स्वअध्ययन गरेर स्वयं सृजनात्मक क्षमता, उहाँको रुचि, उहाँको चाहिँ यसैमा चाहिँ उहाँको यो काम गर्दाखेरि पेन्टिङ गर्दा उहाँलाई आनन्द आउँछ। र यसैबाट चाहिँ उहाँलाई चाहिँ जीवनयापन, तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमहरू आयोजना गर्न चाहिँ चाहनुहुन्छ, ब्यानरहरू बनाउन चाहनुहुन्छ भने उहाँ सरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो रन्टल आर्ट्स भनेर चाहिँ कृषि विकास ब्याङ्कको आडमा चाहिँ रहेको छ। उहाँले चाहिँ त्यहाँ सेवा दिन सक्नुहुन्छ। अनि त्यहाँबाट अनि हाम्रो मिलन सरले चाहिँ पनि हलनचोकबाट दिन सक्नुहुन्छ उहाँले सबै चाहिँ। र अनि उहाँको शनिबारको दिनमा उहाँको सृजनात्मक क्षमता हेर्दाखेरि मलाई एकदम रमाइलो आनन्द लागिरहेछ। म तपाईँहरूलाई मिलन सरको चाहिँ उ देखाउँछु है, कार्ड देखाउँछु ल है। ल मिलन टाटु भन्ने छ है। ल मोबाइल नम्बर होइन, इमेल एड्रेस सबै छ। 9847654385 भन्ने हो, भिजिटिङ कार्ड छ है। त्यस्तै गरेर अर्को मिलन सरको चाहिँ अर्को चाहिँ फेरि यस्तो चाहिँ छ, हेर्नुहोस् त, म क्यानभास आर्ट ग्यालरी भन्ने चाहिँ उहाँको चाहिँ ऊ रहेछ। र अनि म उहाँको बिहान पसलमा चाहिँ 10-15 मिनट चाहिँ भिजिट गरेको। उहाँले चाहिँ धेरै चाहिँ परिश्रम गरेर धेरै आर्टका कला पेन्टिङहरू गरेको देखेँ। मैले उहाँको चाहिँ विस्तृत बायोग्राफी, उहाँको चाहिँ थप चाहिँ सोच, अनि त्यसपछि अनि उहाँको तपाईँहरूको चाहिँ पर्यटन प्रवर्धन पनि उहाँलाई फेरि बताउनेछु। र आजको चाहिँ सिलसिलामा आज मिति 2082 साल कार्तिक 15 गते शनिबार हुन्छ। र उहाँहरूको चाहिँ प्लान अनुसार चाहिँ प्रत्येक शनिबार शनिबार यस्तो चाहिँ महोत्सव गर्ने। र हाम्रो बुझाइमा चाहिँ महोत्सव भनेको चाहिँ बाजा गाजा कलाकार आउने होइन, धेरै मान्छे गर्ने त्यस्तो चाहिँ खालको चाहिँ बुझिन्छ। तर यो चाहिँ अब आर्टको हिसाबले, कलाको हिसाबले यस्तो चाहिँ यसलाई पनि महोत्सव भन्ने रहेछ। र यहाँ चाहिँ स्थानीय समुदायको सबै चाहिँ हामीलाई चाहिँ अब कुर्सी, स्थान, पानी, चिया दिएर सहयोग गर्नुभएको छ। र उहाँहरूको चाहिँ प्रवर्धन के छ भने फरक फरक चाहिँ स्थानमा गएर ऊ गर्ने, यो आर्ट महोत्सव, आर्ट कला देखाउने, पर्यटन प्रमोट गर्ने योजना रहेको छ।
अलि टाढा बस्छ केटाहरू, त्यहाँ हल्लाउनु हुन्न, अलिक पछाडि बस्नु।
त्यो भएको हुनाले यो चाहिँ मौका यो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ, सल्लाह सुझाव दिनुहोला। यो हाम्रो लगभग लगभग चाहिँ 20-25% जतिको काम सिद्धियो होला। र हामी चाहिँ बिहान चाहिँ 10 बजे, 10:30 बजे आएको हो। र अनि 10:30 बजे आएको, 10:30 बजे आएको हो, 10:30 बजे आएको हो। र हाम्रो चाहिँ एबाउट 5 बजे अथवा 5:30, 5 बजेसम्म चाहिँ पनि हाम्रो यो चाहिँ महोत्सव जारी हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र आधा घन्टा जति हाम्रो चाहिँ खाजा ब्रेक हुन्छ। त्यो भएको हुनाले अब तपाईँहरू पनि उहाँसँग चाहिँ सहकार्य यसो भिजिट होइन, आनन्द लिन चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो पनि युट्युबमा चाहिँ पोस्टमा चाहिँ भिजिटिङ कार्ड सबै उ गरेको छु, पेस गरेको छु। र यो चाहिँ हेर्नको लागि हाम्रो बुढी आमा पनि आउनु भएको छ। ल ल बुढी आमा, ल आमा नाम भन्नुहोस् त, नाम
हँ? लामिछाने।
के ए पार्वती लामिछाने।
पार्वती। ए।
अनि कति वर्ष हुनु आमा?
84 गरेको भयो।
84 वर्षको आमा पार्वती लामिछाने। हेर्नुहोस् है, उहाँ पनि यस्तो उहाँ के रहेछ भनेर चाहिँ आउनु भएको छ। ल ल बस्नुहोस् आमा, ल यसो चाहिँ छ। ल चाहिँ पूर्ण चाहिँ भयो भने पनि फेरि म अर्को चाहिँ ऊ देखाउने छु। र यसको चाहिँ म आफैलाई अब यो पुरा भइसक्यो, कम्प्लिट भएको चाहिँ आर्ट देखाइ त आउँछ, तर सुरुको उहाँहरूको चाहिँ परिश्रम, उहाँहरूको आइडिया, उहाँहरूको दिमाग लाउने भन्छन् नि, अब सृजनात्मक क्षमता कुन कहाँ भन्ने कुरो र कति हो कति। अब यो चाहिँ वर्णनै गर्न नसक्ने खालको हुँदो रहेछ है। अब यो सिनको चाहिँ तपाईँले यस्तो देख्नुहुन्छ र यो सिनमा उहाँहरूले चाहिँ 5-6 ठाउँबाट चाहिँ उहाँले चाहिँ एङ्गल लिएर फोटो खिचेर मोबाइलमा उहाँले यो चाहिँ साइड चाहिँ क्लियर गर्नुभयो उहाँले। अनि यहाँबाट यति गर्ने, अब बिचमा चाहिँ बस्दाखेरि बाटो डिस्टर्ब हुन्छ होइन, यता आउनेदेखि हरेक यो चाहिँ स्ट्रेट गर्नुभयो उहाँले चाहिँ कोलोनल एङ्गल लिएर अनि यसो गर्ने भनेर। अनि हाम्रो खास आज प्लान चाहिँ सिमले भन्नेमा हो, तर चाहिँ अनि हाम्रोमा थपिएपछि दोबिल्ला जाने भनेर उहाँहरू यसमा पनि आउनु भएको रहेछ दोबिल्लामा चाहिँ सर्च गर्नको लागि। र अब यो दोबिल्लाको आसपासमा जस्तै अब सुन्तला, बिउको सुन्तला होइन, लेखानी काडेसको मगरगाउँ, त्यसपछि अनि विद्यालय लेखानी माध्यमिक विद्यालय होइन, धारा माध्यमिक विद्यालय राम्रो स्कुल होइन, नारायण मावि टङ्ग्रामको स्कुल राम्रो हुन्छ, त्यसो राम मन्दिर भन्ने पनि छ। अनि त्यसपछि अनि माथि डाँडा पार्क छ माथि चाहिँ लगायत थुप्रै स्पेसहरू छन्। त्यसबाट पनि त्यहाँ पनि त्यस्तो महोत्सव आयोजना गर्न सकिन्छ। त्यो भएको हुनाले हाम्रो यो सेसनको क्लिप चाहिँ म अहिले चाहिँ अन्त्य गर्छु र मेरो चाहिँ सब्सक्राइब, लाइक, सेयर गरेर कमेन्ट गरेर मलाई सहयोग गर्नुहोला। तपाईँको एक सब्सक्राइबले मलाई थप चाहिँ नौला नौला युट्युब भिडियोहरू अपलोड गर्न सहयोग पुर्याउनेछ। र मैले चाहिँ यो युट्युबको नाम अहिलेलाई चाहिँ बागलुङ भकुण्डे भनेर राखेको छु, तर पछि चाहिँ मेरो विभिन्न चाहिँ सर्च, लोगो डिजाइन यताउताबाट चाहिँ मेरो चाहिँ अनुसन्धानबाट कथा यात्रा नेपाल राख्ने भन्ने हाम्रो परिवारको सल्लाह भएको छ। र मलाई 10-12 थरी नामहरू आएको थियो। त्यो भएको हुनाले मेरो चाहिँ यो बागलुङ सब्सक्राइब सेयर गरेर सहयोग गरिदिनु होला। जहाँ देश विदेश जानुहुन्छ तपाईँहरूको बुवाआमा बाजे बजै होइन, परिवारको सबैको पेन्टिङ गरेर चाहिँ बैठक कोठामा सजाउने होइन, सुत्ने कोठामा सजाउने होइन। अब तपाईँहरूको चलन के छ भने हिरो हिरोइनको चाहिँ फोटो चलाउने भन्ने चाहिँ छ अरे, त्यसको सदा त्यो राम्रो छ। र अनि हाम्रो चाहिँ ल हामीले तयार गर्दा गर्दै यति भइसक्यो ल अनुसार यस्तो चाहिँ राम्रो स्थिति भइसक्यो। यसो यो सानो खाली थियो, मैले तपाईँलाई योभन्दा अगाडि चाहिँ थुप्रै अर्को भिडियोबाट पनि म तपाईँहरूलाई उ गर्नेछु। र बाबु नानीहरूको थुप्रो सहयोग भएको छ, बाबु सहभागिता छ। त्यो भएको हुनाले भन्दै ल चाहिँ ऊ चाहिँ यस्तो चाहिँ बनाएको छ है त। यस्तो चाहिँ छ भन्दै ल हाम्रो चाहिँ ल हाम्रो सरलाई चाहिँ अन्तमा देखाउँदै यो भिडियोबाट अन्त्य गर्छु। धन्यवाद।